शिक्षा मन्त्री सस्मित पोखरेलले विभिन्न क्षेत्रमा देखिएका समस्याहरूको समाधान गर्दै सरकार अघि बढिरहेको बताएका छन्। सोमबार जनकपुर धाममा सञ्चारकर्मीसँग कुरा गर्दै सरकारका प्रवक्ता समेत रहेका मन्त्री पोखरेलले अहिले धेरै क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्न सरकार अघि बढिरहेको बताएका हुन्। चुनौतीलाई अवसरको रूपमा लिँदै सरकार प्रभावकारी ढङ्गले अघि बढ्न खोजेको उनको भनाइ छ। त्यस्तै मन्त्री पोखरेलले त्रिभुवन विश्वविद्यालयको एमबीएस प्रथम सत्रको प्रश्नपत्र सार्वजनिक गर्ने मुख्य आरोपीलाई पक्राउ गरिसकेको भन्दै त्यसमा संलग्न सबैलाई कारवाहीको दायरामा ल्याइने स्पष्ट पारे।
खासमा हामी आज विशेष चाहिँ यता विश्वविद्यालयमा उपकुलपतिज्यूसँग सल्लाह गरेर राजर्षि जनकमा समस्याहरू विशेष गरी बुझ्नलाई पनि अब यसलाई चाहिँ फरक ढङ्गबाट अझ परिष्कृत ढङ्गबाट विश्वविद्यालयलाई अगाडि बढाउनको बारेमा छलफल गर्न आएको हो। अब अहिलेको गतिविधि भनेको हामीले चाहिँ समस्याहरू धेरै छन्, समस्याको समाधान खोजेर अगाडि बढ्ने क्रममा छौँ। काम गर्नु धेरै छ, चुनौतीहरू पनि छन्, अवसरहरू पनि छन्। चुनौती अवसरलाई केलाउँदै हामी अगाडि बढिरहेका छौँ अहिले।
मन्त्री पोखरेलले राजर्षि जनक विश्वविद्यालयका उपकुलपतिसँग छलफल गरी जग्गा प्राप्ति तथा आफ्नै भवन निर्माणको प्रक्रिया चाँडो अगाडि बढाउने प्रतिबद्धता पनि जनाए। साक्षर मधेस प्रदेश घोषणा सम्बन्धी प्रतिवेदन प्रदेश सरकारलाई हस्तान्तरण भइसकेको र सो विषयमा मुख्यमन्त्री तथा अन्य प्रदेश प्रमुखहरूसँग छलफल गर्ने उनको भनाइ छ। मन्त्री पोखरेलले अघिल्लो भ्रमणमा विद्यार्थीहरूले गरेको माग बमोजिम सङ्कट मोचन विद्यालयमा विद्यार्थीहरूलाई खेल सामग्री वितरण पनि गरेका थिए।